नेपालको चारवटा गेम चाहिँ सबै वानखेडे स्टेडियममा हुनेछन्। नेपाल भएको पोलमा चाहिँ two time world T20 champion West Indies र इङ्ल्यान्ड अनि त्यसै गरी बङ्गलादेश अनि इटली गरी पाँचवटा देश रहेका छन्, जसमध्ये नेपालको पहिलो गेम चाहिँ फेब्रुअरी 8 इङ्ल्यान्डसँग छ, फेब्रुअरी 12 इटलीसँग छ, फेब्रुअरी 15 वेस्ट इन्डिजसँग छ भने फेब्रुअरी 17 को चाहिँ बङ्गलादेशसँग गरी नेपालको चारवटा गेम खेल्नेछ। फेब्रुअरी 8 चाहिँ सन्डे गेम छ भने फेब्रुअरी 12 चाहिँ थर्सडे छ, अनि फेब्रुअरी 15 फेरि सन्डे छ, अनि फेब्रुअरी 17 को चाहिँ फेरि अर्को साँझ 7 बजेपछि गेम हुनेछ। सबै इन्डियन टाइम अनुसार गेम छ भने सबै गेमहरू भारतको वानखेडे स्टेडियममा हुनेछन्। त्यो चाहिँ हाम्रो लागि हेर्नको जान लागि नि राहत भयो र पोल पनि धेरै राम्रो छ हामीसँग। हामीले वेस्ट इन्डिजलाई भर्खरै एक महिना अगाडि टी20मा पराजित गरिसकेका छौँ, सिरिज हामीले हाम्रो हातमा पारिसकेका छौँ। बङ्गलादेश पनि हामीले अघिल्लो वर्ल्ड कपमा एकदम 106-7को टार्गेट अल आउट गर्न सफल भएको थियौँ बङ्गलादेशलाई। भनिसकेपछि इटली पहिलोचोटि T20 world cup खेल्दैछ भने इङ्ल्यान्ड पनि एसोसिएट नेसनबाट नेदरल्यान्ड जस्तो, इटली जस्तो अथवा स्कटल्यान्ड जस्तो, आयरल्यान्ड जस्तो देशबाट धेरैचोटि चोक भइसकेको छ। के हाम्रो पोलबाट चाहिँ सुपर एटमा जान चाहिँ सक्छ त नेपाल? के लाग्छ तपाईँको प्रतिक्रिया कमेन्टमा दिनुहोला। अनि गेम चाहिँ सम्पूर्ण गेम चाहिँ एकदम खतरै हुनेवाला छ। हाम्रो पोलमा चाहिँ त्यस्तो स्ट्रङ टिम भन्ने चाहिँ सबै स्ट्रङ छ। बङ्गलादेश पनि स्ट्रङ हो, West Indies two time champion हो, इङ्ल्यान्ड टु टाइम च्याम्पियन हो, इटलीले स्कटल्यान्ड जस्तो पोलबाट उ गरेर आएको छ। सो सबै पनि सबै छ, राम्रो टिम छ, तर हाम्रो टिम टप एटमा नजाला भन्न चाहिँ सकिँदै जान सक्छ। के लाग्छ तपाईँहरूको राय, प्रतिक्रिया कमेन्ट गर्नुहोला।